नमस्कार है, आज सानो भिडियो बनाएको छु। यो पोर्तो गायाबाट बनाउँदैछु भिडियो हैन। यो पोर्तो गाया हो, हेर्नुहोस् है, यहाँनिर बोर्ड पनि छ पोर्तो गायाको, पछाडि हेर्नुहोस्। चिसो रहेछ, बस्न लाग्यो। आज घुम्न आएको, एक्लै घुम्न हिँडेको छु, साथी छैन कोही पनि। हेर्नुहोस्, यो पोर्चुगलको पोर्तो गाया हो, पोर्तो भन्ने ठाउँ हो, गाया होइन, पोर्तो गाया पनि हो है, गाया होइन भनेको छु मैले, सरी, गाया हो यो, पोर्तो हो यो चाहिँ। एकदम सुन्दर ठाउँ छ यहाँनिर। आज घुम्न आएको भएर मात्रै सानो क्लिक गरेको छु है। हेर्नुहोस्, तपाईँहरूको कतिपय मान्छेहरू युरोप ट्राई गर्दै हुनुहुन्छ। अहिले धेरै नै एकदमै गाह्रो छ युरोप आउनुको लागि। स्पेसल पोर्चुगल बन्द छ, पोर्चुगलमा केही डकुमेन्ट बनिरहेको छैन, सबै स्टप छ अहिले। तपाईँहरूले ट्राई नै नगर्दा पनि हुन्छ पोर्चुगलको लागि। र कोही पोर्चुगलमा चाहिँ माल्टाबाट, क्रोएसियाबाट, जर्मनी, के अरे, रोमानियाबाट आउँदै हुनुहुन्छ भने नआउनु होला, किनभने अहिले बन्द छ, एकदमै स्टपै छ अहिले, केही पनि पेपरै बन्दैन। त्यही भएर सानो सुझावको लागि पनि हो र एउटा यो सुन्दर पार्कको लागि पनि क्लिक गरेको छु। एक्लै आएको भएर यो क्लिक गर्नलाई चाहिँ मौका मिल्यो आज। धेरै दिनपछि मैले भिडियो अपलोडै गरेको थिइनँ, धेरै दिनपछि भिडियो अपलोड गर्न पाएँ, त्यसको लागि मलाई नै thank you दिनुपर्छ। एकदमै बिजी छु, कामको सिलसिलामा एकदमै बिजी छु अहिले पोर्चुगलमा। अहिले एकदम बिजी भएर फुर्सदै पाएको छैन, ताकि घरमा फोन गर्ने पनि फुर्सद पाएको छैन आजभोलि। टाइम मिल्दैन पोर्चुगलमा, टाइम छैन, टाइम मिल्दैन। नेपालको टाइम यहाँको टाइम एकदमै डिफ्रेन्ट छ। त्यही भएर यो सानो भिडियो बनाउनलाई आज सफल भएँ। र पोर्चुगल अथवा युरोप कन्ट्री ट्राई गर्दै हुनुहुन्छ भने नगर्दा पनि हुन्छ। अमेरिका अस्ट्रेलिया गएको जस्तो भन्दा पनि एकदमै गाह्रो छ अहिले पोर्चुगलमा। र क्रोएसियाको लागि दुबईबाट एप्लाई गर्दै हुनुहुन्छ भने क्रोएसियाको लागि एप्लाई भइरहेको छ, तर एप्लाई भए पनि काम छैन अहिले। अहिले अफ सिजन हो एउटा कुरो, र युरोपमा कामै छैन, मान्छे एकदमै धेरै हुनुहुन्छ, काम पाउनलाई एकदमै गाह्रो छ, भाषा आउँदैन र इङ्ग्लिस पनि नआउनेलाई त बडो गाह्रो छ है, फेरि एकदमै गाह्रो छ। र अलिअलि इङ्ग्लिस आएर पनि यहाँको ल्याङ्ग्वेज आउँदैन भने धेरै गाह्रो छ। त्यसैले म भन्छु नआउँदा पनि बेस्ट, बेटर जहाँ हुनुहुन्छ त्यहीँ खुसी हुनुहोस्, सुखी हुनुहुन्छ। त्यसैले राम्रोसँग बस्नु होला सबैजना है। र भिडियो लामो बनाउन चाहिनँ। र युरोप कन्ट्री मैले लास्टमा भन्न खोजेको, युरोप कन्ट्री ट्राई गर्दै हुनुहुन्छ बिल्कुल नगर्नुहोस्, गर्न कामै छैन। यदि तपाईँहरूलाई कसैले वर्क पर्मिट दिन्छ र भिजा लगाइदिन्छ भने त्यसमा चाहिँ बेटर हुन्छ। अहिले पोर्चुगलको लागि भिजा वर्क पर्मिट मिल्यो भने कतैबाट, त्यो चाहिँ तपाईँहरूले सोचेर विचार गरेर एप्लाई गर्दा हुन्छ। र विश्वासिलो मान्छे र विश्वास लाग्छ भने एप्लाई गर्दा हुन्छ। र कसैले वर्क पर्मिट दिन्छ र भिजा लगाइदिन्छ भने मात्रै एप्लाई गर्नुहोस्। र अरू भनेको चाहिँ काम छैन, अरूमा चाहिँ खर्च नगर्नु होला। सबैलाई बाई बाई, सबैको दिन सुख रहोस्, शुभ रहोस् भन्दै यो भिडियोलाई अन्त गर्छु। धन्यवाद। र मेरो युट्युब च्यानल हेरेर लाइक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद धेरै धेरै।